के भन्ने कुरा, केटीहरूको चक्कर अनि टिप्परको ठक्करबाट बच्नु है। मेरो पार्वती चाहिँ यहाँ छिन्। पार्वती, तिम्रो बोयफ्रेन्डको सवाल छ, निक्ल्यो है निक्ल्यो। ए ननाच गाइस, पानीले पिटेर हालत हेर्नु त हालत। केटीहरूलाई मेकअप गर्न रोकिनु र सपिङ गर्न जान रोकिनु एउटै हो गाइस। आमा, मेरो पार्वतीसँग धेरै दिन पछि हेर्न पार्वतीलाई कसरी माया गरेर ढाकेर राखेको छु मैले। आमा। Hello guys, welcome back to my Tha Vlog. So सबैजना सन्चै अनि आरामै हुन्छ होला है। न्यू डे न्यू भिडियो फेरि लिएर आइसक्छ हजुरको थाहा भ्लगले। अनि हजुर सबैजना सन्चै अनि आरामै हुन्छ होला है। म पनि ठिकठाक छु, त्यही भएर फेरि भिडियो लिएर आइसकेको छ थाहा भ्लगले, गाउँले भ्लग लिएर आइसकेको छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि सदरमुकाम। किन भनेपछि हाम्रो दिदीको पासपोर्ट ल्याउन। ओए चाँडै जा, एक घन्टा भयो यार रेडी हुन थालेको, बसेको छु बसेको छु कुरेर। अनि हाम्रो चाहिँ आज ठुलो ग्याङ जाँदैछ। आमालाई के भयो? के भयो?
के भयो चाहिँ के भयो?
ल हामी चाहिँ आमाको पनि बिरामी छ, आमाको जचाउने अनि त्यहाँ चाहिँ त्यसको पासपोर्ट ल्याउने जाँदैछौँ। हाम्रो आन्टीले अब स्कुटी झिक्दै हुनुहुन्छ। हेलो, फेरि अनुहार फेरि यता फेरि देखाउनु है। मेरो आमा, मेरो पार्वतीसँग धेरै दिन पछि हेर्न पार्वतीलाई कसरी माया गरेर ढाकेर राखेको छु मैले। आमा, यत्तिको माया त कसैले गर्दैन होला होइन अङ्कल? हो। तर यार पानी हेर्नु त, उता पानी आयो है, ठुलै पानी आउँछ होला। मेरो पार्वती निक्ल्यो अब। आमामामा, पार्वतीसँग धेरै दिनपछि बल्ल भेटघाट भयो हाम्रो। मेरो गर्लफ्रेन्ड भने नि जे भए पनि यो एक चुप्पा त दिइहाल्नुपर्छ होइन अङ्कल? तर मेरो गर्लफ्रेन्डलाई देख्दा बित्तिकै एउटा याद आयो कि मलाई यार। साथी हो, केटाहरूलाई भनेको यो चाहिँ केटीहरूको चक्कर र टिप्परको ठक्करबाट बच्नु, त्यही भएर म बुझेको नि केटा हो के भन्ने कुरा, केटीहरूको चक्कर अनि टिप्परको ठक्करबाट बच्नु है। मेरो पार्वती चाहिँ यहाँ छिन्। अब हामी निक्लिन्छौँ यहाँदेखि। अब हेलमेट चाहिँ माथि कोठामा छ होइन, हेलमेट सेलमेट ल्याउनु पऱ्यो। तर यार पानी नआइदियो हुन्थ्यो, अस्ति हो जान खोजेको पानी आएर अब यस्तै भइरहेको क्या, जानी जानी भन्दा भन्दै के गर्ने हो हो हो। पुरै अँध्यारो छ त्यहाँ कोठो त यार, केही देखिन्न हो। मेरो गर्लफ्रेन्ड, अर्को गर्लफ्रेन्ड फेरि यहाँ छिन्, फर्स्ट गर्लफ्रेन्ड अनि मेरो पार्वती गर्लफ्रेन्ड सेकेन्ड। आमामा हेलमेट गरौँ ल। अब एकचोटि बाइक झिक्दाखेरि भेट्नुपर्ने हुन्छ, चट्ट लाएर बल रमाइलो गर्नुपर्ने हुन्छ। अनि टक्क लाएर अब रास्तामा भेटौँला। लगाए चाहिँ अब म चाहिँ सब रेडी सेडी भएर अनि चट्ट निक्लिनु हो। हार चाहिँ यहाँ स्कुटी चाहिँ केही निक्लिन्न कि यो पानीले गर्दाखेरि यहीँ नाचे नाचे गर्छ कि। निक्ल्यो ए ल, यहाँ चाहिँ एकचोटि यहाँ निकाल्ने कोसिस गर्छु मैले चाहिँ। हजुर को त्यो गरे होइन। ल अब चाहिँ म अब बिलबुक कहाँ छ फेरि छोपिदियो भने त यार मामा फेरि डेन्जर हुन्छन् कि फेरि, यति गल्ती देख्न हुन्न, यो त ले हात त चलिहाल्छ फेरि, के गर्ने। आमामा हात त हेन्सी त हेन्सी देखियो नि होइन, तर पानी नआइदियो हुन्थ्यो यार। अब चाहिँ हामी निक्लिन्छौँ होइन। त्यही हो, अब मेरो पार्वती लिएर म फाँडी निक्लिन्छु यहाँदेखि। तर अरूले धोका देला होइन, पार्वती मेरो पार्वतीले चाहिँ मलाई बुझ्छ जस्तो लाग्छ होइन। हेरौँ आज के हुन्छ कसो हुन्छ होइन, हेर्दै जाऊँ ल। अब चाहिँ म यहाँ निक्लिन्छु, अब बिलु सिलु खोजेर गरेर। अब ऊ पनि रेडी भइसक्यो होला, एक घन्टा लाग्यो रेडी हुन उसलाई। ए त्यही हो कि, त्यही भन्छन् के केटीहरूलाई मेकअप गर्न रोकिनु र सपिङ गर्न जान रोकिनु एउटै हो गाइस, के गर्ने ल। दिदी बल्ल सोधेर आउनुभयो। ओ हो हो हो, एक घन्टाको सत्य मारिन्छ, कसलाई मार्ने हो? बाफ रे बाफ, प्लास्टिकवाला हुनु हो त।
तेल भ्याइयो ओइ, तेल लिएर आइज। ल ए मेरो पार्वती किन यसो गर्छ तिमी यार? हौ हौ हौ, मान मान। हजुर होइन पार्वती किन रिसिया छिन् फेरि? धेरै दिनको वर हो क्या। ल ओ तेल भ्याइएछ क्या यार? यही के भएछ हेर पार्वती यार मसँग रिसेर आयो त फेरि खतरा। ल ए पार्वती किन रिस्याएर? धेरै दिनको चला भनेर हो बोयफ्रेन्डसँग रिस्या। ल यस्तो नरिसियो न यार बेला बेला, फेरि तिम्रो थाहा भोलक रुन्छ फेरि। ल गाइज अब हल्का फका जस्तो गरेको छु, फक्केछिन। अनि अब यहाँ कति नाच्ने हो फेरि? परमे भगवान् एकैचोटि यहाँ निक्लियोस्। पार्वती तिम्रो बोयफ्रेन्डको सवाल छ, निक्ल्यो है निक्ल्यो। ए ननाचोस् है। बल्ल बल्ल थाहा होला कि चाहिँ राखिदिनु। ल अब हामी चाहिँ चारजना भएर निक्लिन्छौँ अब। ल छिटो तेल भ्याइयो गर पानी। ल हिँड्नु अङ्कल। तर यार बेलुकै कहाँ राख्न चाहिँ अब मामा लोकको फेरि हात धेरै चाँडो चल्छ। ल जेठा मम्मी बस्नुहोस् है, लाग्यो। जेठ आमाले नमस्कार गर्न लाउन थियो यार। ओर्ने ठान्ने छ र हात उहोरिसक्न थियो। हेर्ती हेर्ती अङ्कलले के गर्छन्?
ओहो पानी त
मेकअप बगाउने भयो शारदाको। अब
मैले मेकअप गरेको छैन है।
गरे होइन हो यो एक घन्टा के अरे यस्तो नाचेर बसेको थिइस्। बाफ रे बाफ, पानीले पिट्छ आज, जान्दिनँ होला। हजुर अङ्कलहरू त तल बिच गऱ्यो बाउलासम्म पुग्ने अरे। ल यहाँ पहिरो गएछ, अब सुरु हुन लाग्यो। आज त यो गाइज मामा लोक भेट नभए हुन्थ्यो, अरू त त्यस्तै हो। तर पानी पर्ने भयो कि कहाँ आधी अटार फर्काइदिन्थ्यो पानीले। सिधा गाइज पानीले पिटेर हालत हेर्नु त हालत। हामी यस्तो यस्तो उसमा के भन्छ यसलाई, ढेब्री जस्तो, ढेब्री जस्तोमा हल्का ओत्ती हामी यस्तोमा माथि।
अलि बाइस लाग्ने।
बाफ्रे बाफ लास्ट पिट्यो के। हजुर आमै बिरामी मान्छे आज यस्तो लेखाएर रहेछ, सधैँ पिट्यो हुन्छ यार कहीँ न कहीँ यार। अझै हाम्रो चाहिँ यहाँ खलमा पुग्न अझै 4 किलोमिटर छ यहाँदेखि। बाफ्रे बाफ उतातिर त्यस्तो पानी परेको छैन, यहाँ त बिचमा त एकैछिन त दोहोऱ्यो के। हेर्नु त हालत, कति बेला बिदा हुने अब।
ढिला भयो क्या?
तर म अङ्कल पराए जस्तो यता आउँदाखेरि उता पऱ्यो भने यता परिरहेको हुन्छ कि सधैँ।
गाडी दुख्छ अब पढ्ने कि।
हजुर
बिहेमा हो त्यो त, अहिले होइन।
हिजो डाडुले त खाएको बिहेमा अङ्कल त्यो त।
त्यही भएर नि यो महिना बिहान भयो नआउने, अर्को महिना नआउने, धरीको धरी।
बाफ्रे यस्तो चिसो कट्टा छ नि मलाई त,
बन्द भयो।
जाडो छ नि होइन,
ओए बन्द भयो पानी।
बन्द भएर लाग्ने फेरि।
हो है,
ल गाइस अब एकचोटि खलङ्गा यस्तै भित्दै जानु पऱ्यो। ए एउटा यता हुनुहुन्छ नि, यहाँले दुःख दिएर यस्तो भएको छ भएको छ। ल गाइस चाहिँ अब एकचोटि खलङ्गा अब हामी यस्तै अब भित्दै जाने, हल्का पानी परिरह। मौसम चाहिँ अहिले यता हामी ओत्तिएको फेरि बिदा हुन थाल्यो कि। अहिले चल्दा बित्तिकै फेरि पानी दर्र दर्किन्छ।
ढिला नगर, त्यही ढिला गर्नाले
एसी लियो के।
होइन, उसले त्यही हो, तैँले हो।
ल अब हामी यहाँदेखि निक्लिन्छौँ। हजुर एउटालाई हेर न।
फालेर कि बाजी सन्देश।
आमा मैले रोकिदिउँ। मामा लोग कहाँ हुनुहुन्छ यार? हेर्नु त उहाँ छतमा यस्तो नि पाउँछ। मैले मामा बोलाएर पुलिसको ड्रेस लाएर बस्नु पर्ने रहेछ आज। 500 जति कहाँ फाइन रहेछ। भएन यो भएन।
ठिक्क राम्रो
कहाँ दौड्दिनँ के, त्यो स्कुटी जस्तै हो त। हो ल
के गर्नु आयो ल
होइन केही लाग्दैन नि।
भर्खर ओत्तिको भर्खरै बिदा भयो यार पानी। हिँड्नु हिँड्नु, म पछि पछि आउँछु के।
हिँड के होइन हिँड हिँड के तँ अनुसार म हिँड्छु कि हिँड्छु हिँड के
हिँड्नु के, भेट्छु कि तपाईँलाई त। हिँड्नु के हिँड्नु, कुदाउनु के, ए हिँड्नु के, हिँड्नु के,
हिँड
हिँड त
हिँड्नु के, नलु हिँड्नु के,
हिँड
हिँड के छिटो हिँड हिँड भट्ट हिँड
हिँड्नु के, हिँड्नु हिँड्नु के, हिँड्नु के। ए ल लाग्यो, बल्ल पानी बिदा भयो। तर लास्ट कट्टा छ यार। दिदीले दुःख दिए आज मलाई। के भयो? लगाए चाहिँ सदरमुकाम पनि आइपुग्नु थाल्यो। पानीले यस्तो पिट्यो, हामी उहाँबाट हिँड्न लाग्यो, फेरि पानी पऱ्यो के। बाफ रे बाफ, हैत आज यसले त पानी खुवाउन पो ल्याएर रहेछ यार खलङ्ग यार। हैत यस्तो कट्टा खा पानीले, ए चिसोले लास्ट जाडो भएको के। बल्ल आइयो। म चाहिँ आज के के खुवाउनु रहेछ? आज त तातो गरेर लान्छ कि। बोल्दाखेरि पुरै कठ्या के। बाफ रे बाफ। अङ्कल आउनुभयो? अब फेरि अङ्कल हामी चाहिँ यहाँसम्म हो, अब अङ्कल चाहिँ बिजुवार जानुहुन्छ होला। यहाँबाट बिजुवार झर्नुहुन्छ होला। आइपुग्यो। कहाँ बागल झर्ने बिजुवार?
तल बिचरा आउँछ फोन।
कहाँ तल बिजुवार? ए ल। ए पानीले त
चुत्रुके पार्यो।
सन्चै हुन्छ। चित्रकै बारे त पानीले यार। बाटो त्यस्तो बिग्रियो एक ठाउँ गरेको छ। हजुर आइयो, पिट्नु पिट्यो पानीले।
ठुलो आएको छ उता।
यता माथि आएपछि आएको के यो के अरे तल्लो पञ्चरदेखि
यहाँ चाहिँ स्याहारो लिनु माथि आएको ठुलो आएको छैन।
बिचमा रोकिएको थियो, फेरि हिँडेको फेरि पर्थ्यो कि।
रेनकोट पनि ल्याइनँ।
अह पानी आएको थिएन उता। लगाए चाहिँ म चाहिँ घर आइपुगेँ, कभर सभर चेन्ज गरेर होइन। पानीले ढुट्टो पिट्यो बिहान जाँदाखेरि हजुरहरूले देख्नुभयो होइन, लास्ट भिजेको थियो। अनि आएको कभर सभर चेन्ज गरेर अनि घर आएको, घर आइपुगेँ, घर आएको नै घर आइपुगेँ। अनि त्यहाँबाट के भन्ने, आज गइयो होइन, कामै बनेन कि। उहाँ फेरि के भन्छ त्यो तपाईँहरूको होइन, त्यो उसमा के पासपोर्टमा महेन्द्रदीप, हाम्रो महेन्द्रदीप भन्छ नि त यहाँ, महेन्द्रदीप लेख्ने ठाउँमा म डाँडा हो के के भनेर लेखेको छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ के अरे यसले आएर त आँप, ओ my God, हाम्रो अझै आँप बाँकी छ यी।
त्यो होइन।
मुखै रसा हो। हात्तीले आँप काटेर भ्याइसक्नु छ। हेलो,
मलाई
काम चाहिँ बन्नु क्या। हामी त गएर पानी खाएर पानी खान गयो जस्तो भयो क्या आज।
त्यही हो गाइज होइन।
त्यो सबै चोरेर भ्याउने।
ल गाइज त्यही हो। अनि म त अब सुत्दिनुमा यस्तो पानीले होइन, अहिले यस्तो घाम लाग्यो क्या, जाडोले कोठाएर अब चाहिँ सुत्दिने मजाले, यस्तो तुर भयो मलाई। त्यही हो। अब आजको भिडियो चाहिँ अब छोटो मिठो यही नै हो आजको भिडियो चाहिँ। अनि के कस्तो लाग्यो हजुरहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब के अरे सब्सक्राइब के भन्न आएको थियो कि, अनि सब्सक्राइबर गर्नु, सब्सक्राइब गरिदिनु होला। म आँप खाएर बोल्न नसकेको थिएँ, त्यही भएर जिरो लटपट्यो हो। सब्सक्राइब गरिदिनु होला। त्यही हो आजको भिडियोको हजुरहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब फेरि
यो अब बोल्दै जान्छ।
सब्सक्राइब गरिदिनु होला होइन। ल आज म यति गर्छु, ल टाटा बाई बाई। अझ सुत्दिने मजाले यस्तै घत्रक्क।
भोटो।
आँप लो है यहाँको बोड्काको हेर त खाएर भ्याउँछ अन्त।
तँलाई काट्दै
कसले काटिदिएको? तँलाई गयो, तँलाई त्यो पानीमा रोजीमा के अरे रोजी रोजी गएर मैले उ गर्ने हेर त्यसको अहिले आज हेर न घर आएपछि त।
त्यो ढोका लागेको छ किचनको।
ल बाई बाई, ल लभ you by.